तपाईलाई छोपेको अहिले। तपाईँ लडीबुडी खेलेको थाहा पाउनु भयो भएन?
अलिअलि थाहा पाइन्न।
छोड्यो, छोड्यो। आउन, छोड्यो। छोड्यो, छोड्यो।
अनि गया काशी, ए कहिले होला सवारी शिव जटाधारी, कहिले होला सवारी।
कता कता लागेको आज?
नमस्ते, म चन्द्रकान्त बराल, हाम्रो यो कुम्तीकोट कोटी विकास समितिको अध्यक्ष। महायज्ञ सुरु भएको छ। महायज्ञमा हिजो उल्लेखनीय चाहिँ भक्तजनहरूको चाहिँ भिड थियो। आज पनि उत्तिकै भिड छ र हिजो निकै राम्रो भइरहेको थियो, आज पनि राम्रो छ र हाम्रा दानवीरहरू आउने क्रम जारी छ र भोलिदेखि धेरै साथीहरू आउने हामीलाई जानकारी दिनुभएको छ। भोलि अझै हाम्रा जाने 7 दिन बाँकी छन्।
र 7 दिनमा अत्यन्त ठुलो उत्साहका साथ हाम्रा भक्तजनहरूले, हाम्रा दानवीरहरूले हामी आउँछौँ र तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँले गरेका, तपाईँहरूको टिमहरूले गरेका कार्यक्रमहरूमा हामी सहयोग गर्छौँ भनेर हामीलाई वचनबद्धता गराइरहनु भएको छ। हामी ढुक्क छौँ र हामी उत्साही पनि छौँ।
यहाँ आएर कोही भक्तजनहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई होइन, यहाँ आएर दान चाहिँ किन गर्ने थोरै भनिदिनु न।
यहाँ यो मेन त यो पर्यटकीय एउटा हब हुन्छ, धार्मिक पर्यटकीय केन्द्र बनाउन खोजिरहेका छौँ हामीले यसलाई। र यो हामीले दोस्रो पशुपति क्षेत्र बनाउने, पोखराको दोस्रो पशुपति क्षेत्र बनाउने हाम्रो लक्ष्य छ। र यहाँका जति पनि बासिन्दाहरू छन् यो देखेर अत्यन्त उत्साहित छन् र यो नयाँ प्रकारको एउटा जुन आकृति देखिएको छ सबैमा यो देख्दाखेरि आफैमा अचम्मित खालको देखिन्छ। त्यसकारण चाहिँ यसलाई एउटा पर्यटकीय हब बनाउनु पर्ने पनि सबैको दायित्व हो। यो सामाजिक विकासको लागि सामाजिक क्षेत्रमा लगानी गर्ने सबैको दायित्व हुन्छ। त्यसकारण चाहिँ सबैले यहाँ आएर उत्साहका साथ लगानी गर्नुभएको छ, दान दिनुभएको छ। म यही भन्न चाहन्छु।
अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू जो पोखरेली हुनुहुन्छ अथवा पोखरा वरिपरि आसपासका हुनुहुन्छ, यहाँ छिट्टै हेर्ने बित्तिकै तपाईँबाट आउँ यहाँ भने आउन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अहिले यो हामीलाई दुई तिनवटा कुराहरूले, एउटा त यो हावाहुरी पानीको पनि एउटा समस्या छ र अर्को हाम्रो भर्खरै नेपालको एउटा स्थानीय चुनावको पनि लहर छ। चुनावको लहरको कारणले पनि धेरै साथीहरू आउँछु भन्दा भन्दा पनि उहाँको व्यस्तताको कारणले आउन सक्नुभएको छैन। अब करिब करिब उम्मेदवारीको पनि टुङ्गो लाग्छ होला, भोलि पर्सिदेखि उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूलाई एकपटक हाम्रा राजनीतिक नेताहरू, यस क्षेत्रका जुन सभासदहरू, मन्त्रीज्यूहरूलाई पनि म यहाँ उपस्थित हुनुको लागि अनुरोध गर्दछु र सम्पूर्ण हाम्रो यो मिडिया सुनेर बस्नु हुने सम्पूर्ण श्रोताहरूलाई यहाँ एकपटक आएर दर्शन गरेर सकिन्छ दान गर्ने, नसकेदेखि मन सुनेर कथा श्रवण गरेर पनि गइदिनु हुन म सबैमा अनुरोध गर्दछु।
हस्, धन्यवाद। आमा गीत लाग्छ।
के भन्नुभयो? के भन्नुभयो?
ल यता नि छोड्यो। ल ल ल ल ल ल छोडो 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 ल। दिदी गीत लाग्छ, के भएर लाग्ने हो खास?
झ्याम्म लाग्छ।
तपाईँलाई छोपेको अहिले तपाईँ लडीबुडी खेलेको थाहा पाउनुभयो भएन?
अलिअलि थाहा पनि म थाहा पाइन्न। कति छोपेर त होइन अनि रहन त। म त जाँदै गएन, मलाई यो बाबुलाई गाह्रो हुन्छ भनेर भरे 5 वर्ष लाग्छु।
ए है, कसरी थाहा हुन्छ गीत लागेको?
के अरे टाउकोमा झमुमा बाट्छ, पुरा शरीरलाई चाहिँ लुलो हुन्छ।
अँ
मलाई लाग्थेन भाइ, पहिला पहिला लाग्थेन। 3 वर्ष मैले शिवजीको पूजापाठ गरेर सँगै गरेर छोडेँ, त्यहाँदेखि लाग्छ।
ए हजुर।
लाउँदाखेरि जिरिङ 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 गर्छ, अनि छोड्ने बेलामा नि
छोड्ने बेला त जम्मै ज्यान हल्लाउँछ। अहिले अब अलिअलि देखेको छु, मधुरो मधुरो देखेको छु। अझै गीत अझै नाच्थेँ 5 वर्षमा गीत मान्छे छैन, छोडेको छैन। जबरजस्ती बिचरा गाह्रो हो नि त। बरु आफैले बरु भित्रभित्र अलिक खिच्ने, भित्रभित्र नाच्छ कि मन त्यही।
यतिखेर हामीसित कमलनयन गुरु हुनुहुन्छ। गुरु नमस्ते।
होइन,
जुन यो मूर्ति छ यहाँ, थोरै शिवजीको बारेमा थोरै के भनिदिनुहुन्छ?
हजुर। शिवलीला अपार छ। शिवोहम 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 शिवोहम। शिवको स्वरूप नै हामीभित्र स्थापित गर्न सकियो भने हामी पनि शिव जस्तै बन्न सकिन्छ। भगवान शिवबाट हामीले धेरै कुरा लिन सकिन्छ। यो स्वरूप प्रत्यक्ष जुन हामीले देखिराखेका छौँ, शिवको प्रतिबिम्ब स्वरूप, शिवसँग सर्वस्व भइकन पनि केही छैन जस्तो देखिन्छ। नाङ्गै भुङ्गै हुनुहुन्छ, सर्पको माला बाघको छाला मात्र लगाउनु भएको छ, तर शिवजीसँग सबै चिज छ। शिवले विश्व ब्रह्माण्ड जगत चलाउनुहुन्छ, शिवकै अधीनमा भगवान ब्रह्मा चल्नुहुन्छ, भगवान विष्णु चल्नुहुन्छ, 33 कोटी देवी देवताहरू चल्नुहुन्छ, तर पनि शिवसँग हेर्दाखेरि केही छैन जस्तो देखिन्छ। त्यही भएर हामी शिवका भक्तहरू थोरै केही भयो भने अभिमानी हुन्छौँ, हैन? मिठो खायौँ भने, राम्रो लायौँ भने, अलिकति सुख सुविधा ऐश्वर्य आनन्द भयो भने अभिमान बढिहाल्छ हामीमा। म जस्तो कोही छैन, म जस्तो धनी कोही छैन, म जस्तो राम्रो कोही छैन भन्ने अभिमान बढ्छ। यो शिवको छविले हाम्रो अभिमान घटाउनका लागि काम गर्छ। यो शिवको छविले हामीभित्र जागिरहेका नराम्रा विकारहरूलाई मेटाउनका लागि काम गर्छ। यो शिवको स्वरूपलाई सम्झ्यौँ भने एकैछिन पनि ओहो, शिवसँग सबै चिज भइकन पनि नाङ्गै हुनुहुन्छ, मुङ्गै हुनुहुन्छ, मसँग थोरै हुँदाखेरि पनि म अभिमान बढाइरहेको छु भन्ने हामीमा ज्ञानको उदय गराउँछ। त्यही ज्ञान विश्व जगतलाई फिजाउनका लागि यो दिव्य स्वरूपले सजिएको मूर्ति पुम्दीकोटमा स्थापित भएको छ। हजुर, हामी सबैलाई त्यो शिव तत्त्व जान्नका लागि, शिव तत्त्व बुझ्नका लागि, अभिमान रहित बन्नका लागि शिव भगवानको यो दिव्य स्वरूपले त्यो ज्ञान प्रदान गरोस्। अझ ती शिवका गुणगान धेरै विस्तार हुनका लागि अहिले शिव पुराण ज्ञान यज्ञ पनि चलेको छ। अधुरा कार्यहरूलाई पूर्णताका लागि आर्थिक सङ्कलन गर्ने अभियान पनि चलेको छ। फेरि यज्ञमा दिएको सहयोगलाई दान भनिन्छ, ऐपछि दिएको सहयोगलाई चन्दा भनिन्छ। यो अवसर हो, यो सुयोग्य सङ्गम हो। यो सङ्गममा सबैलाई शिव तत्त्व बुझ्नका लागि, जान्नका लागि फेरि म मेरो तर्फबाट पनि निवेदन गर्दछु, एकपटक अवश्य सबैजना सहभागी भइदिनु होला। आउनुहोस्, सँगै बसौँ, शिवका गुणगान गाउँ, शिव तत्त्व बुझौँ, शिव जस्तै बन्ने प्रयत्नमा लागौँ। शिवोहम शिवोहम।
हस्, धन्यवाद।
धन्यवाद।